दोस्रो मोरङ जिल्ला अधिवेशन कार्यक्रमका खुला सभा कार्यक्रमका सञ्चालकज्यू, ऐतिहासिक दोस्रो मोरङ जिल्ला अधिवेशन खुला सभा कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू, विशिष्ट अतिथि केन्द्रीय सभाका सदस्य तथा अनुशासन सभा संयोजक गणेश सानुज्यू, ड्यासमा अतिथिको रूपमा आसन गरिरहनुहुने केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, पदेन केन्द्रीय सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुहुने मङ्गोल प्रेमी महानुभाव आमा बुवा दाजुभाइ दिदी दाजु तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुहुने सुरक्षाकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोलको स्यालुट टकाउन चाहन्छु। जय मङ्गोल। मुलुकमा लोकतान्त्रिक पद्धति स्थापना भइसकेको छ। यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको वकालत गर्ने पहिलो व्यक्ति मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीलाई जगजाहेरै छ। यही लोकतन्त्रको निम्ति उहाँले जेल जीवन बिताउनु पर्यो, भूमिगत जीवन बिताउनु पर्यो। अन्तत आफ्नो सारा जिन्दगी नै यही लोकतन्त्रको निम्ति समर्पित गर्नु परेको थियो। यो तपाईँ हामीमा जगजाहेर भएको कुरा हो। अहिले नेपालमा लोकतन्त्र स्थापना भएको छ। हामीले बोल्ने लेख्ने अधिकार पाएका छौँ, तर विडम्बना डाक्टर गोपाल गुरुङज्यूले बोल्नु भएको र उहाँले आवाज उठाउनु भएको लोकतान्त्रिक पद्धति आइसक्दा तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरूले आफूलाई मूलवासी र मङ्गोल भन्न पाइरहेका छैनौँ। यो एउटा विडम्बनाको कुरा हो। 2072 सालमा नेपालमा लोकतान्त्रिक संविधान बन्यो, तर त्यो लोकतान्त्रिक संविधानमा यहाँका तमाम 80% अहिन्दू मूलवासी मङ्गोलहरू हामी अटाउन सकेनौँ। यो एउटा विडम्बनाको कुरा हो। आज लोकतन्त्रको वकालत गरिरहँदाखेरि तिनै डाक्टर गोपाल गुरुङलाई षड्यन्त्र गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्नेहरू आज लोकतन्त्रको फाइदा लिइरहेको छ। लोकतान्त्रिक पद्धतिमा बसेर आफ्नो स्वार्थ पुरा गरिरहेको छ, तर त्यही लोकतन्त्रको लागि जेल मेल बिताएका डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसन र यहाँका तमाम अहिन्दू मूलवासी मङ्गोलहरूले आफूले आफूलाई भन्न पाइरहेको छैनौँ। त्यो एउटा विडम्बनाको कुरा हो। अघि साथीहरूले भन्नुभयो, अब हामी यहाँका मूलवासी मङ्गोलहरूलाई कसैले पनि छेकेर रोकेर हामी छेकिनेवाला छैनौँ। डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँका साम्प्रदायिक निर्वाचन आयोगले मूलवासी र मङ्गोल भनेर 18 वर्षसम्म दर्ता दिएन। एबिसिडी नामधारीका राजनीतिक पार्टीहरूलाई निर्वाचन आयोगले दलको रूपमा मान्यता दियो, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दलको रूपमा 18 वर्षसम्म मान्यता दिएन। यो निर्वाचन आयोग पनि एउटा साम्प्रदायिकतालाई मलजल गर्ने रहेछ भनेर हामीले देश तथा विदेशमा यसको खिलाफ आवाज उठायौँ। अन्तत बाध्य भएर मूलवासी र मङ्गोलको कुरालाई नै समेटेर निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दलको रूपमा मान्यता दियो। हामीले दलको रूपमा मान्यता पाए सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा लोकतन्त्रको मेरुदण्डको रूपमा चुनावलाई हामी शत स्वीकार गर्दै चुनावमा लडिरहेको कुरा तपाईँ हामीमा चर्चाएकै छ। 18 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई दलको मान्यता नदिँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ चुनावमा लडिरहनु भयो, उहाँले विभिन्न चुनावमा लड्नुभयो र हामीले पनि विभिन्न चुनावमा भाग लिएकै हौँ। नेपालमा अहिले लोकतान्त्रिक पद्धति आइसकेको छ। लोकतान्त्रिक पद्धति आइसकेपछि धेरैवटा चुनावहरू तपाईँ हामीले देखिसकेका छौँ र अहिले आएर सरकारले स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गते गर्ने भनेर घोषणा गर्यो। तर विडम्बना, त्यही सरकारले चुनाव घोषणा गरे सँगसँगै निर्वाचन आयोगले एउटा के कुरा ल्यायो भने थ्रेसहोल्ड नकाटेका राजनीतिक दलहरूलाई स्थानीय तहको निर्वाचनमा उसको चुनाव चिन्ह प्रदान गर्न सकिँदैन भनेर चाहिँ एउटा 2073 सालमा बनेको स्थानीय तहको निर्वाचन ऐन, त्यसको दफा 26 को उपदफा 6 अन्तर्गत लाएर हामी स्थानीय तहको निर्वाचनमा थ्रेसहोल्ड नकाटेका राजनीतिक दलहरूलाई उसको चुनाव चिन्ह प्रदान गर्न सक्दैनौँ भनेर निर्वाचन आयोगले भनिरहेको छ। यो एउटा लोकतान्त्रिक पद्धतिमा त्यो कहीँ पनि हुँदैन। तर नेपालमा बाहुन छेत्रीहरूले एउटा गोजीको नियम लागू गरेर चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई रोक्ने प्रयास गरिरहेको छ। अब जुनसुकै कुराले रोक्न प्रयास गरे पनि मङ्गोल नेसनल अर्गनाइजेसन र हामी कुनै पनि हालतमा रोकिने छैनौँ। यो कुरा भनिरहँदाखेरि सङ्गठनको तर्फबाट हामीले निर्वाचन आयोगलाई ध्यानाकर्षण गर्ने काम गरेका थियौँ। त्यस ध्यानाकर्षण गर्ने क्रममा म पनि निर्वाचन आयोगको कार्यालय बारम्बार पुगेको थिएँ र हामीले त्यसमा एउटा प्रश्न के गर्यौँ भने स्थानीय तहको निर्वाचन ऐन 2073 सालमा बनेको ऐन हो। त्यसपछि 2074 सालमा स्थानीय तहको निर्वाचन भयो, त्यसपछि 2076 सालमा उपनिर्वाचन भयो। त्यो दुईवटै चुनावमा निर्वाचन आयोगले चाहिँ किन चुनाव चिन्ह प्रदान गर्यो भनेर हामीले बारम्बार उनीहरूलाई प्रश्न गर्यौँ। त्यो प्रश्न गरिरहँदा एउटा हास्यास्पद जवाब आयो, त्यो कुरा हामीलाई थाहा छैन हजुर, योभन्दा अगाडिका निर्वाचन आयोगका पदाधिकारीले के गर्नुभयो त्यो हामीलाई थाहा भएन भनेर एउटा हास्यास्पद जवाब दिने काम भयो। हेर्नुहोस्, एउटा जिम्मेवार निकायमा बसिसकेको पदाधिकारीहरूले त्यस्तो एउटा हास्यास्पद जवाब दिन्छ भने नेपालमा अहिले पनि लोकतन्त्र आइसक्दा पनि विभेदकारी कुराहरू यो बाहुन छेत्रीले ल्याउँछ भने अब त्यसलाई तपाईँ हामीले स्वीकार्ने कि नस्वीकार्ने भन्ने तपाईँ हाम्रो हातमा छ। यो विभेदकारी ऐन ल्याउने अहिलेका थ्रेसहोल्ड काटेका राजनीतिक पार्टी भनाउँदा तिनै एमाले, काङ्ग्रेस, माओवादी, ड्यास एमाले, फोरम लगायत जसपाहरूले यो नेपालमा लोकतन्त्र आयो तर नेपालमा हामी भन्दा अन्य विचारहरूलाई अब नेपालमा स्थापित गर्न दिनु हुँदैन। हामीले देश जसरी देश लुटिरहेका छौँ त्यसरी नै लुट्न पाउनुपर्छ र अन्य विचार आयो भने हाम्रो तहस नहस हुन्छ भनेर यिनीहरूले यो विभेदकारी ऐन संसदबाट पारित गरेको तपाईँ हामी जगजाहेर छ। अब त्यसको विरोध गर्नुपर्छ तपाईँ हामीले, किनभने यो लोकतन्त्रमा सबैको विचार राख्ने एउटा पद्धति हो लोकतन्त्र। तर यो काङ्ग्रेस, एमाले, बाहुनवादी पार्टीहरूले कुनै पनि विचार अब आउनु हुँदैन भनेर छेकबार लाउन खोजिरहेको छ। मैले अघि भने विशेष गरी यो दफा भनेको मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई रोक्नको निम्ति आएको एउटा विभेदकारी ऐन हो। किनभने जसरी हामी बोलिरहेछौँ अन्य राजनीतिक दलहरू त्यसरी बोलिरहेको छैन। किनभने नेपालमा जतिसुकै राजनीतिक पार्टी होस्, जतिसुकै राजनीतिक दल होस्, तिनीहरूको एउटै उद्देश्य हुन्छ। त्यो उद्देश्य भनेको बाहुन छेत्रीहरू जसरी पनि माथि पुग्नुपर्छ र यहाँका मङ्गोलहरू जसरी पनि तल रहनुपर्छ भन्ने उनीहरूको मान्यता हो। त्यसलाई तपाईँ हामीले अब चिर्नुपर्छ। नेपालमा अहिलेसम्मका सबै ठुल्ठुला धेरै राष्ट्रघाती कामहरू भयो, त्यो सबै राष्ट्रघाती काम गर्ने यिनै बाहुन छेत्रीहरू हुन्। हिजो पञ्चायती नाममा होस्, राजतन्त्रको नाम होस्, अहिले लोकतन्त्रमा आएर यो लोकतन्त्रमा देश बेच्ने काम यहाँका मङ्गोलहरूले गरेको छैनन्। यो इतिहासले थर्लङ्ग पारेको कुरा हो। हिजो राणाहरूले आफ्नो सत्ता धरापमा पर्दछ भन्ने कुरा थाहा पाइसकेपछि उसले चाहिँ ब्रिटिसहरूलाई चाहिँ एउटा सन्धि गर्यो, जसले चाहिँ देशको अहितको काम अहिले पनि गरिरहेको छ।
त्यसै गरी नेपाली काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूले आफ्नो स्वार्थ पूर्तिको लागि उसले देश बेच्ने काम गरिरहेको छ। अहिलेको एमसीसी को प्रकरण पनि त्यही हो। तपाईँ हामी सचेत भएनौँ भने, तपाईँ हामी जागरुक भएनौँ भने यस्ता प्रक्रियाहरू निरन्तर रूपमा अघि बढी नै रहन्छ। र खबरदार, अब तपाईँ हामी सचेत हुनुपर्छ, तपाईँ हामी जाग्नुपर्छ। यो देश भनेको तपाईँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हो। यो कुरा अघिल्लो वक्ताले पनि भनिसक्नु भएको छ। त्यही बाहुन छेत्रीहरूको पुर्खाले यो देश कसको भनेर पनि लेखिरहेको छ। मूलवासी मङ्गोलहरूलाई आज हामी राज्यविहीन भइरहेका छौँ, राज्यविहीन पारिरहेका छ। अब त्यसको विरुद्धमा बोल्न पाउने कि नपाउने? संविधानमा खस आर्य भनेर उसको अस्तित्व स्वीकारिरहेको छ संविधानले। त्यो खस आर्यको ठाउँमा त्यस्तै गरी यहाँका मूलवासी मङ्गोल भनेर त्यो संविधानले त्यो संविधानमा हाम्रो अस्तित्व लेखिनुपर्छ भन्न पाउने कि नपाउने?
त्यो डिजेल होइन,
यदि पाउनुपर्छ भने हामीले त्यो भन्न पाउनुपर्छ।
एउटाले डिजेल खायो,
यदि पाउँदैन भने स्पष्ट भन्नुपर्छ कि बाहुन छेत्रीहरूले तिमीहरूको अस्तित्व नेपालमा छैन भनेर भन्नुपर्छ।
डिजेल खाएको छ हो र, त्यहाँ राखेको थियो के।
यो देश त यहाँका मूलवासी मङ्गोलहरूको, अघि मैले भने यो त इतिहासले छर्ल्याएको कुरा छ। तसर्थ अब तपाईँ हामीले बाहुन छेत्रीहरूको पार्टीमा बसेर उनीहरूको गुलियो भाषण सुनेर तपाईँ हाम्रो जिन्दगी त बर्बाद गरौँ, अब आउने भावी पिँढी तपाईँ हाम्रो साना भाइ बहिनीहरूको जिन्दगी हामीले बर्बाद पार्नबाट तपाईँहरूले बचाउनुपर्छ। जसरी अहिले मूलवासीहरूले विश्वभरि नै शासन गरिरहेको छ, शासन गर्ने एउटा अभियान सुरु भएको छ, त्यसै गरी नै अब मूलवासी मङ्गोल, नेपालका मूलवासी मङ्गोलहरूले पनि अब नेपालमा शासन गर्दैछ। यो बाहुनले चाहेर नचाहेर पनि नेपालमा अब हामी शासनमा पुग्दैछौँ। किनभने डाक्टर गोपाल गुरुङले नेपालमा लोकतान्त्रिक पद्धति हुनुपर्छ, नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा नेपाल धर्मनिरपेक्ष हुनुपर्छ अनि प्रान्तीय सिस्टम हुनुपर्छ भनेर उहाँले आफ्नो व्यक्तिगत रूपमा 1972 देखि नै उहाँले बोल्नुभयो। संस्थाको रूपमा यो सङ्गठन स्थापना भएको 1 जनवरी 1989बाट संस्थागत रूपमा चाहिँ यो कुरा उठाउनुभयो। तर यहाँका बाहुन छेत्रीहरू गोपाल गुरुङ बौलाएछ भनेर भन्न पनि पछि परेन। अहिलेकै लोकतन्त्रमा, लोकतान्त्रिक पद्धतिमा फाइदा लिने बाहुन छेत्रीहरूले पनि डाक्टर गोपाल गुरुङ बौलायो भनेर भनिरहेको इतिहास हामीसँग छ। तर त्यही नै बौला उनीहरूले बौलाएका डाक्टर गोपाल गुरुङले जुन अभियान चलाउनु भयो त्यही अभियानमा बाहुन छेत्रीहरू अहिले मोज गरिरहेको छ। त्यसकारण नेपालमा मैले अघि भने मङ्गोल नेसनल अर्गनाइजेसन र यहाँका मूलवासी मङ्गोलहरू अब चाँडै नै सत्तामा पुग्छ। त्यो सत्तामा पुग्ने नपुग्ने जिम्मा तपाईँ हाम्रो हातमा छ। तपाईँ हामी जति खटिरहेका छौँ योभन्दा अझै बढी खटेर जानुपर्छ। यो खट्यौँ भने तपाईँ हामीलाई अब रोक्न छेक्ने कुनै शक्ति छैन नेपालमा। बाहुन छेत्रीहरूले अहिले भनिरहेका छन् नेपालमा दुईवटा राजनीतिक दलीय सिस्टम हुनुपर्छ भनेर बाहुन छेत्रीले, कुनै बाहुन छेत्रीले त्यो कुरा भनिरहेको छ। यो कुरा त आजभन्दा 30-35 वर्ष अगाडि महामहिम डाक्टर गोपाल गुरुङले भनिसक्नु भएको थियो, नेपालमा दुईवटा राजनीतिक दलीय प्रणाली हुन्छ। त्यो दुईवटा राजनीतिक दल भनेको एउटा मङ्गोल नेसनल अर्गनाइजेसन र अर्को खस आर्यलाई समेट्ने एउटा राजनीतिक दल हुनेछ। त्यो उहाँले त आजभन्दा 30-35 अगाडि वर्ष नै 30-35 वर्ष अगाडि त्यो कुरा भनिसक्नु भएको थियो। त्यसकारण त्यो उनीहरूले त्यही डाक्टर गोपाल गुरुङको कुरालाई चोरेर अहिले आफू हिरो बन्न खोज्ने प्रयास गरिरहेको छ। वास्तवमा वास्तविक कुरा यही हो, ध्रुव सत्य कुरा यही हो। अबको केही वर्ष पछाडि एउटा यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको पार्टी हुनेछ, राजनीतिक दल हुनेछ, सङ्गठन हुनेछ। अर्को भनेको अल्पसङ्ख्यक 20% हिन्दू आर्य बाहुन छेत्रीको राजनीतिक दलहरू हुनेछ। त्यसमा कुनै दुईमत छैन। तसर्थ अघि मित्रहरूले धेरै कुरा उठाउनुभयो। स्थानीय तहको मैले पनि कुरा उठाएँ।
कहाँ चिन्ह नगरी बसेर आएर रहेछु म त, चिन्ता नै नगरी बसेर आएको रहेछु।
स्थानीय तहको निर्वाचनमा एउटा चुनाव चिन्ह प्रदान गर्न सकिँदैन, थ्रेसहोल्डको कुराले गर्दा चुनाव चिन्ह प्रदान गर्न सकिँदैछ भनेर निर्वाचन आयोगले भनिरहेको छ। निर्वाचन आयोगलाई हामीले दिने, निर्वाचन आयोगलाई ध्यान आकर्षण दिने कामहरू त हामीले गरि नै सकेका छौँ। यहाँका राष्ट्रिय मानव अधिकार आयोगलाई पनि हामीले ध्यान आकर्षण गरायौँ। त्यति मात्रै होइन, संयुक्त राष्ट्र सङ्घ जो चाहिँ नेपाल स्थित संयुक्त राष्ट्र सङ्घ छ, उसलाई पनि हामीले ध्यान आकर्षण पत्र बुझायौँ।
निशाना लिएर आउनु त।
त्यति मात्रै होइन, नेपाल स्थित विभिन्न कूटनीतिक निकायहरूलाई पनि हामीले ध्यान पत्र बुझायौँ। किनभने नेपालमा मानव अधिकार छैन। यदि मानव अधिकार हो भने त यस्ता खाले विभेदकारी ऐनहरू लागू हुन्थेन। लोकतन्त्रमा कुनै एउटा जनताले उसले चाहेको राजनीतिक दल र उसले चाहेको चुनाव चिन्हमा मतदान गर्ने उसको नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकारलाई चाहिँ यहाँका बाहुनवादी राजनीतिक पार्टी र निर्वाचन आयोगले चाहिँ एउटा सेक्ने काम गरिरहेको छ। त्यसको निम्ति तपाईँ हामी एकजुट हुनुपर्छ। भोलि निर्वाचन आयोगले यो स्थानीय तहको निर्वाचनमा तपाईँ हामीले चुनाव चिन्ह दिएन भने पनि अब तपाईँ हामीलाई कुनै चुनाव चिन्ह नदिए तापनि हामी जितेर जान्छौँ, जितेर जित्छौँ पनि। यो ऐन अहिले यो स्थानीय तहको निर्वाचनको लागि बनेको ऐन हो, तर तपाईँहरूले के स्पष्ट हुनु पर्यो भने यो ऐन भनेको प्रदेश सभा र प्रतिनिधि सभामा यो ऐन लागू हुँदैन। तसर्थ तपाईँ हामी अब जसरी पनि जित्छौँ, स्थानीय तहमा जित्छौँ, प्रदेश सभामा हामी जित्छौँ र प्रतिनिधि सभा पनि तपाईँ हामी अब जित्छौँ। मङ्गोलको भेल पूर्वको झापादेखि पश्चिमको कैलालीसम्म उर्लिसकेको छ। हिमालदेखि पहाड तराईसम्म मङ्गोलको भेल उर्लिसकेको छ। अब कुनै छेकबार लाएर पनि अब छेकिनेवाला छैन। यो हाम्रो कार्यक्रमले देखाइरहेको छ। अहिले पनि यो जनलहर देखेर बाहुन छेत्रीहरूले हाम्रै अनुहारका हनुमानदेहरूलाई निर्वाचनमा उनीहरूले उठाउन सक्छ। त्यो हनुमानदेहरूलाई तपाईँ हामीले अब बहिष्कार गर्नुपर्छ। किनभने अहिलेसम्म त्यो हनुमानदेहरूलाई हामीले विश्वास गरेर हाम्रो मत चाहिँ बाहुन छेत्रीहरूलाई दिइरहेका थियौँ। उनीहरूकै कारण आज हामी दुःख पायौँ र त्यो हनुमानदेहरूलाई अब हामी हामीले बहिष्कार गर्नुपर्छ। यदि उनीहरूले हाम्रो बारेमा बोल्थ्यो, हाम्रो अधिकार र अस्तित्वको निम्ति बोल्थ्यो भने अहिलेसम्म किन बोल्न सकेन? एक शब्द पनि मङ्गोलको बारेमा संसदमा किन उठाउन सकेन? किन सक्दैन भन्नुहुन्छ भने उनीहरू त्यो पार्टीको हली गोठालो हुन्, हनुमान हुन्। त्यो हली गोठालोले लाई मालिकले जे अराउँछ त्यति मात्रै भन्ने हो, उनले जे भन्छ त्यति मात्रै गर्ने हो। तसर्थ तपाईँहरूले अब तपाईँहरू उठ्नुहोस्। डाक्टर गोपाल गुरुङज्यूले नेपालमा धेरै लडाइँ लडेर तपाईँ हाम्रो निम्ति उहाँले जितिसक्नु भएको छ लडाइँ। अब तपाईँ हामी एउटा गन्तव्य पुग्ने मात्रै तपाईँ हाम्रो एउटा अभियान तपाईँ हामी लिनुपर्छ, कुनै लडाइँ लड्नु पर्ने छैन। तपाईँ हामी अब गन्तव्य पुग्नुलाई तपाईँ हाम्रो पाइलाहरू अघि बढ्नुपर्छ। त्यो पाइलाहरू हाम्रो अघि बढ्न सुरु गरिसकेको छ र त्यो पाइलाहरूलाई अब अलिक धेरै चाल बढाउनको निम्ति अझ कसरत गर्नुपर्छ। र म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने अब आउने स्थानीय तहको निर्वाचन होस्, प्रदेश सभाको निर्वाचन होस् या प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ हामी अब बहुमत ल्याएर चाहिँ तपाईँ हामीले अब जित्नुपर्छ र त्यो जित्ने अभियानमा तपाईँ हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस्, हामी हिजो हुकुमवासी थियौँ, अहिले सुकुम्बासीमा कसरी परिणत भयौँ यो यथार्थ तपाईँ हामीले बुझ्नुपर्छ। तराईका धिमाल मेचे थारू राजवंशी चौधरीहरू हिजो यो क्षेत्रका सर्वभरा थिए। आज 50-60 वर्षको अन्तरालमा ती समुदायहरू हिजो जमिदारका छोराहरू आज सुकुम्बासीमा परिणत भएको छ। कसरी भयो त्यसको पनि विश्लेषण गर्नु जरुरी छ। किनभने हामीले हाम्रो सम्पत्तिहरू, हाम्रो प्रपर्टीहरू त्यतिकै सकेका छैनौँ। यो राज्यले, यो बाहुनवादी व्यवस्थाले विभिन्न ऐन कानुन बनाएर तपाईँ हाम्रो प्रपर्टीहरू लुट्ने काम गरेको छ। चाहे त्यो भूमि सुधारको नाममा होस्, चाहे अनेक नाममा होस्, हाम्रो सम्पत्तिहरू लुट्ने काम गरेकै हो र अहिले पनि गरिरहेको छ। नेपालमा 2021 सालमा लागू भएको भूमि सुधार अहिले पनि त्यो लागू छ। जतिखेर यहाँका तमाम मूलवासी मङ्गोलहरूको प्रपर्टीहरू धेरै थिए त्यतिखेर त्यो भूमि सुधार ऐन लागू भयो। अहिले बाहुन छेत्रीहरूको नाममा सयौं बिघा जग्गा छ, हजारौं बिघा जग्गा छ, तर त्यो भूमि सुधार ऐन उनीहरूकोमा लागू हुँदैन। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो ऐन छ र त्यो ऐन भोलि हामी पार्लियामेन्ट पुगेर पुग्यो भने त्यो ऐन हामी 100% लागू गर्छौँ। किनभने त्यो हाम्रो जमिनहरू लुट्ने काम त्यो विभेदकारी ऐनले गर्यो भने भोलि हामी त्यही विभेदकारी ऐन लागू गरेर बाहुन छेत्रीहरूको प्रक्रिया अन्तर्गत उनीहरूले लुटेका हो हाम्रो जमिनहरू। भोलि हामी त्यही कानुनलाई टेकेर हामी लुट्नेछौँ। जसरी अहिले स्थानीय तहको निर्वाचनको विभेदकारी ऐन लागू गरेको छ, त्यही भोलि हामी पार्लियामेन्ट गइसकेपछि त्यही बाहुन छेत्रीहरूलाई त्यो ऐन पनि हामी लागू गर्छौँ। किनभने सधैँभरि तिनीहरू ठुला दलको रूपमा आउँदैन। जब जनताले बुझ्छ, बुझिसकेपछि उनीहरू शून्यमा झर्छ। यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले जब यो कुराहरू बुझ्छ, त्यसपछि कुनै बाहुन छेत्रीहरूको यहाँ केही पनि चल्दैन। किनभने उनीहरू 20% छ, हामी 80% छौँ। हामीले जे भन त्यही मान्नुपर्छ, किन बहुमतको कदर हुन्छ। त्यसकारण उनीहरूले अहिले त्यस्ता विभेदकारी ऐनहरू ल्याएर हामीलाई तर्साउने धम्काउने काम नगरियोस्, त्यो बन्द गरियोस्। समय सधैँ एउटा उनीहरूले सद्बुद्धि पलाउने काम उनीहरूले गरोस्, नत्र भने त्यो उनीहरूले खनेको खाल्डोमा हामी फस्ने होइन, उनीहरू आफै फस्ने छ। किनभने अब फसिरहेको छ। बाहुन छेत्रीहरूले कुनै पनि सिद्धान्त, कुनै पनि कुरा लिएर भोट जित्दैन। उनीहरूले भोट जित्ने भनेको पैसा र पावरको लगाएर मात्रै भोट जित्ने हो। अहिले बाहुन छेत्रीहरू जनताका भोट दिएर जनताकोमा गएर चाहिँ मलाई हाम्रो विचार यस्तो छ भनेर उनीहरू कहिले पनि भन्दैन। तपाईँहरूलाई चाहिँ हामी यति पैसा दिन्छौँ, तपाईँहरूले मत दिनुहोस् भनेर भन्छ। त्यसको भन्नुको मतलब के हो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरू स्पष्ट उनीहरूको उद्देश्य छैन। उनीहरूको उद्देश्य छ त केवल यहाँको राज्यको पैसा लुटेर, यहाँको राज्यको हाम्रै पैसा लुटेर त्यही पैसा चाहिँ उनीहरूले गरिब नाङ्गा जनताहरूलाई चाहिँ बाँडेर चाहिँ एउटा मत किन्ने काम गरिरहेको छ। र त्यसर्थ अब त्यस्ता षड्यन्त्रमा तपाईँ हामी चाहिँ अब भुल्नु हुँदैन, तपाईँ हामी त्यो षड्यन्त्रहरू चिर्नुपर्छ। हामीले देख्यौँ, अघि पनि मैले भने, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म मङ्गोलको जनलहर जुन आइरहेको छ, त्यो मङ्गोलको जनलहर देखेर बाहुन छेत्रीहरूको मुटु काम्न सुरु भइसकेको छ। निर्वाचन आयोगमा हामी बारम्बार गइरहँदाखेरि उनीहरूले हामीलाई भनिरहेको थियो, तपाईँहरू त अब देशव्यापी रूपमा गर्नुभएछ, त्यो देशव्यापी रूपमा जुन एउटा तपाईँहरूले चाहिँ एउटा अभियान चलाइरहनु भएको रहेछ भनेर उनीहरूले भनिरहेको थियो। र उनीहरूले त्यो कुरा भनिरहनु पर्दैन हामीलाई। र तपाईँहरू यसो गर्नुहोस् उसो गर्नु पनि भनेर बाँकी बाहुनहरूले हामीले सुझावहरू पनि दिइरहेको थियो। हामीले भन्यौँ, बाहुन छेत्रीले हामीलाई सुझाव दिने होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्नुपर्छ त्यो अलरेडी डाक्टर गोपाल गुरुङले हामीलाई लेखेर बताएर गइसक्नु भएको छ र त्यही अन्तर्गत हामी चल्छौँ। बाहुन छेत्रीहरूको कुनै सुझाव हामीलाई जरुरी छैन। यदि सुझाव जरुरी छ भने नेपाल अहिले कङ्गाल भइसकेको छ। यदि बाहुन छेत्रीहरू चाहिँ यो देश बनाउन सक्थ्यो, यो देश बनाउन चाहन्थ्यो भने देश अहिले कहाँ पुगिसक्थ्यो? अघि मित्रहरूले भन्नुभयो, हाम्रै छिमेकी चीनलाई हेरौँ, भुटानलाई हेरौँ, नेपालभन्दा कति गुणा सानो छ भुटान, तर पनि भुटान सुसम्पन्न छ, त्यहाँको हरेक कुराहरू विकास भएको छ। तर नेपाल सबै कुरामा सुसम्पन्न हुँदा हुँदा पनि नेपाल किन विकास हुन सकेन? किनभने नेपालमा बाहुनवाद भन्ने एउटा रोग छ र त्यो बाहुनवादलाई मलजल गर्ने काम यहाँका छेत्री बाहुन मित्रहरूले गरिरहनु भएको छ। जबसम्म यो बाहुनवाद र त्यो बाहुनवादलाई मलजल गर्ने काम तपाईँहरूले रोक्नुहुन्न, तपाईँहरूको विरुद्धमा यस्ता कुराहरू आइ नै रहन्छ। र यस्ता कुराहरू मात्रै होइन, अब तपाईँहरूलाई बहिष्कार गर्ने कुराहरू पनि आउँछ। यदि मङ्गोल र यहाँका मूलवासीहरूप्रति कुदृष्टि र कुविचारहरू ल्याइरहनुहुन्छ भने अब तपाईँहरूलाई चाहिँ एउटा बहिष्कार गर्ने पनि दिन आउँछ, हामीले भनिरहेका छौँ। यो हामी डराएर भनेको होइनौँ, यो ध्रुव सत्य कुरा हो। यस्ता अपमान र हेला गर्ने कामहरू गरिरह्यो भने हामी त्यो कुराहरू पनि ल्याउन सक्छौँ। तसर्थ यो समयको पाबन्दीलाई मध्यनजर गर्दै र अन्त्यमा तपाईँहरू अगाडि बढेर जानुहोस्। सङ्गठनले तपाईँहरूलाई दिनुपर्ने साथ सहयोग हामी सधैँभर दिन तत्पर छौँ। तपाईँहरू स्थानीय तहको निर्वाचनमा भोलिबाट नै लाग्नुहोस्। त्यो निर्वाचनमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट यो चुनाव चाहिँ कुखुरा भाले हुनुपर्छ भनेर निर्वाचन आयोगलाई भनिरहेका छौँ। यदि कुखुरा भाले चुनाव चिन्ह दिँदैन भने त्यो 74 र 76 सालमा चाहिँ किन दियो, यो ऐन 73 सालमा बनेको, त्यसको जवाब हामीले पाउनुपर्छ भनेर हामी निर्वाचन आयोग भनिरहेका छौँ। यदि यस्तै कुराहरूले गरिरह्यो भने भोलि हामी त्यसको कानुनी बाटो पनि मङ्गोल नेसनल अर्गनाइजेसनले अपनाउन सक्छ र हामी अपनाउँछौँ पनि। किनभने एउटा निर्वाचन सम्बन्धी ऐन बन्दा त्यो निर्वाचन सम्बन्धी जतिखेर उसलाई घाटा हुने देखेपछि अनि त्यो ऐन लागू गर्ने एउटा त्यो त खेलाचीपन हो। किनभने त्यो ऐन बनेको थियो, 74मा लागू हुनुपर्थ्यो, माओवादीले त्यसमा गरेन। अहिले आएर 79मा त्यो ऐन लागू गर्छ भनेर भन्छ भने त्यसको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसन हामी विरुद्धमा जान तयार छौँ। र तपाईँहरू जानुहोस् स्थानीय तहको चुनावमा सकभर अब निर्वाचन आयोगले यो चुनाव चिन्हको कुरा हाल्ने दिन सक्छ, किनभने हामीले बारम्बार यसलाई थ्रेट दिने काम गरिरहेका छौँ। यति मात्रै होइन, हामीले पार्लियामेन्टमा रहेका राजनीतिक तथाकथित राजनीतिक दलहरूलाई पनि त्यो थ्रेट दिने काम गरिरहेका छौँ। निर्वाचन आयोगले एक किसिमको कुराहरू हामीमाझ गरिरहेको छ। तपाईँहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने हामीले एउटा मध्यस्थी मार्गीको भूमिका हामी निर्वाह गर्छौँ भनेर उनीहरूले भनिरहेको छ। त्यो चाँडो गरोस्, यदि दिँदैन भने दिँदैन भनेर भन्नुहोस्, यदि दिन्छ भने दिन्छ भनेर भन्नुहोस्, यदि दिँदैन भने के कारणले दिँदैन त्यो पनि स्पष्ट गरियोस्। यदि त्यस्तो अस्पष्ट यदि आयोग छ भने त्यो आयोग आफैमा अस्पष्ट छ भने त्यो आयोग रहिरहनु पर्ने आवश्यक म देख्दिनँ। र अन्तमा तपाईँहरू स्थानीय तहको निर्वाचनमा अब आजैबाट लाग्नुहोस्। तपाईँ हाम्रो जित सुनिश्चित छ। त्यसमा हामीले सङ्गठनको तर्फबाट तपाईँहरू विभिन्न स्थानीय तहमा उठिरहनु हुने उम्मेदवारहरूलाई के कस्तो सहयोग गर्नुपर्छ, हामी तपाईँहरूलाई केन्द्रीय सभाको तर्फबाट र प्रान्तीय सभाले पक्कै पनि गर्नेछ र हामी केन्द्रीय सभाको तर्फबाट तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिन्छ तपाईँहरूले भन्नुहोस्, हामी त्यसका लागि सहयोग गर्न हामी तयार छौँ भन्दै फेरि पनि यस्ता कार्यक्रमहरूमा तपाईँहरूमा उपस्थित हुने बाचा गर्दै र दोस्रो ऐतिहासिक मोरङ जिल्ला अधिवेशनबाट जो जिल्ला सभालाई अबको यात्रामा अघि बढाउनका निम्ति बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई तपाईँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँ समक्ष म केही कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।